हार्दिक नमस्कार। यो स्मार्ट स्कुल नेपाल युट्युब च्यानलबाट र विभिन्न सामाजिक सञ्जाल र वाट्सएप हाम्रो स्कुल IT group जो देशभरिका कैयौँ शिक्षकहरू जोडिनु भएको छ र विद्यालयसँग रिलेटिभ धेरै कुराहरू निःशुल्क रूपमा प्राप्त गरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ आज एउटा फेरि छुट्टै टाइपको एउटा नयाँ टेक्निक यहाँहरूसँग सेयर गर्नको लागि आजको कार्यक्रम तय गरेको छु। आज विशेष आजको कार्यक्रम के भनेदेखि जस्तै अब यो इमिसमा रहेको फर्स्ट, सेकेन्ड, थर्ड अनि त्यसपछि फाइनल टर्म जस्ता टर्महरूको पनि व्यवस्था इमिसमा भइरहेको छ। त्यो टर्ममा चाहिँ अब विद्यार्थी सङ्ख्या धेरै हुँदाखेरि र थोरै हुँदा पनि एक हिसाबको के समस्या छ भनेदेखि हामीले चाहिँ आन्तरिक प्रयोजनको लागि इन्टरनल नम्बरहरू लगायतका चाहिँ यस्तो विद्यार्थीहरूको नम्बरहरूको कलेक्सन चाहिँ एक्सेलमा बनाउनु पर्ने हुन्छ। बनाइसकेपछि अब त्यो कपी पेस्ट चाहिँ इमिसमा चल्दैन, त्यसले गर्दा विभिन्न समस्याहरू आइरहेको छ। अब आजको मेरो टार्गेट के छ भनेदेखि एउटा थोरै अलिकता जावास्क्रिप्टको 5-7 लाइन लेखेपछि त्योबाट एकै इन्टरमा हामीले चाहिँ के गर्न सक्छ भनेदेखि त्यो सबै विद्यार्थीहरूको एउटा क्लासगत भनौँ न कक्षागत रूपमा त्यो एकै झड्कामा एकै इन्टरमा प्रत्येक विद्यार्थीहरूको सातै विषयको नम्बरहरू चाहिँ एक इन्टरमा चाहिँ फिल गर्ने एउटा तरिका छ, जुन कुराहरू यहाँहरूलाई म सेयर गर्न गइरहेको छु, जसको लागि म चाहिँ त्यतातर्फ यहाँहरूलाई लग्दैछु। के गरौँ भनेदेखि जस्तै अब एउटा चाहिँ यो एक्सेल सिटको बारेमा म थोरै अलिकता देखाउँछु यहाँहरूलाई, अनि त्यसपछि है त मसँग अहिले चाहिँ एउटा के छ भनेदेखि जस्तै यो एउटा सिट छ, यहाँ सिट 1 भनेर आइरहेको छ अहिले। अन्त मैले यो अफिस त्यो 65 को भर्जनमा काम गरिरहेको छु। जस्तै यो एउटा सिट तयार पारिरहेको छु मैले। यहाँनिर चाहिँ के छ भनेदेखि यो नर्मल्ली मेरो चाहिँ डाटा चाहिँ यो सीदेखि डब्लुसम्मको कोलमहरूमा तयार पारिएको छ। यो सबैको हुने यति नै हो लगभग ठ्याक्कै नै, किनभने 7वटा विषय त्यसपछि यो चाहिँ 4, 36, 10मा सबैको आउने हो। त्यो भएको हुनाले सबैको यही नै अनुसार मेल खान्छ। योभन्दा बढी डाटा खासै आवश्यकता पनि कसैलाई हुन्न। विद्यार्थीको डिटेल हुन्छ, अब त्यो डिटेल्स यसमा चाहिँ ऊ सङ्ख्याको आधारलाई चाहिने हो, नत्र भने यसको पनि आवश्यकता थिएन। वास्तवमा यो चाहिने नम्बरै हो। अब 10को चाहिँ नम्बर यहाँहरूलाई कसरी ल्याउने भन्ने बारेमा चाहिँ अप्ठ्यारो पर्ला, त्यसको बारेमा मैले यहाँ थोरै एउटा सानो चार्ट पनि बनाएर राखेको छु। जस्तै यदि यो हामीले अहिले त 4 8 होइन कि 4 5 चाहिँ अर्को आन्तरिक मूल्याङ्कनतिर गयो, भनेको मतलब थिमेटिकतिर गयो। अब अहिले चाहिँ 6देखि 8सम्मको हेर्नुपर्ने हुन्छ। 6देखि 8मा चाहिँ 50 पूर्णाङ्कमा परीक्षा हुन्छ, त्यसलाई 10मा लानु पऱ्यो भनेदेखि यो मात्र यति होइन। जस्तै यो हाम्रो जेडको 9मा छ यो 50 पूर्णाङ्कको नम्बर भनेदेखि त्यो नम्बर इन्टु अनि त्यसपछि 10 भनेको यो पूर्णाङ्क हो, त्यसपछि 50 चाहिँ 50मा परीक्षा लिएको भनेर यति गर्ने बित्तिकै कुनसुकै नम्बर हाल्यो भने यहाँ त्यो नम्बरमा तुरुन्तै कन्भर्ट हुन्छ। जस्तै यो 20को ठाउँमा हामीले चाहिँ सरी 20को ठाउँमा 40 गऱ्यो भनेदेखि इन्टर गर्न साथ हाम्रो त्यो 8 हुन जान्छ। ओके, यो त भयो 6 8को कुरा। 9 10मा चाहिँ जस्तै अब 75मा चाहिँ कति नम्बर प्राप्त हुन्छ त्यो अनुसार चाहिँ यसरी हामीले फर्मुला लगाउन मिल्छ। यहाँ पनि जस्तै यो एसी 9मा हाम्रो यो चाहिँ जुन विद्यार्थीले प्राप्त गरेको नम्बर छ, त्यसपछि 6मा कन्भर्ट गर्नुपर्ने हो, त्यो भएर 6 डिभाइड 75 गऱ्यो भने चाहिँ यो फर्मुला चाहिँ एक्सेलको लागि तयार हुन्छ। यति गरेर हामीले 6मा र 10मा कन्भर्ट गर्न सकिन्छ। अब कुरो रह्यो चाहिँ यदि यो टेक्स्ट जोइन एउटा फर्मुला छ जुन यसले चाहिँ हामीलाई यो जावास्क्रिप्टमा लैजानको लागि कोडिङको मद्दत चाहिँ यसले गर्छ। त्यो भएको हुनाले यसलाई हामी जस्तै यसलाई कपी गरेर म यहाँ ल्याएर राख्छु। हाम्रो यहाँ नम्बर छ, यसलाई चाहिँ कन्ट्रोल भी गरौँ। फर्मुला चाहिँ ठ्याक्कै यही हो। अब यसलाई मैले डिजेबल गरेर राखिरहेको हुनाले यसलाई चाहिँ एकछिनको लागि यसलाई प्रयोग गरौँ। यहाँ इन्भर्टेड कमा, सरी यतापट्टि पनि छुटिरहेको रहेछ। अब यो चाहिँ डिजेबल छ, यसलाई चाहिँ इक्वल थिच्ने बित्तिकै यो चाहिँ एक्टिभ भयो। यसलाई इन्टर गऱ्यो भने के हुन्छ भनेदेखि यसले चाहिँ एरियाहरू चाहिँ वरदेखि परसम्मको एरिया चाहिँ यसले सेलेक्सन गरिरहेको हुन्छ। जस्तै एकचोटि रिचेक गरौँ। जस्तै यहाँदेखि यो सीको कोलमदेखि डब्लु कोलमसम्म चाहिँ भएभरका जम्मै 7वटा विषयको 4 36 10 को नम्बरहरूलाई सेलेक्सन गरिरहेछ। अब यसले इन्टर गर्न साथ के हो भने प्रत्येक नम्बरहरूलाई यसरी कमाको रूपमा र ठुलो ब्राकेटमा चाहिँ क्लोज गरिरहेछ। अब यसलाई हामीले कपी डाउन गऱ्यो भनेदेखि जस्तै यसरी हामीले ल्याउन मिल्छ है। यो तरिकाले चाहिँ यसैलाई कपी गर्दा पनि हुन्छ। तर अब यो जस्तै अब यो चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ काम गरेन, जस्तै 16को भर्जन छ, 2016 अफिस छ भनेदेखि त्योभन्दा माथिल्लोमा मात्रै चल्छ, त्यसमा चाहिँ चल्दैन। त्यसको लागि के गर्नु पर्यो भनेदेखि जस्तै एउटा भिबिए कोडको आवश्यकता पर्छ होइन। अब भिबिए कोड अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ यही हो। अब यति तयार पार्न त कुनै गाह्रो कुरा भएन। अब त्यसपछि त्यो जुन जाभास्क्रिप्टमा लैजानको लागि त्यो कोड जाभास्क्रिप्टले सपोर्ट गर्ने कोड तयार पार्नको लागि चाहिँ हामीले डेभलपर मेनु चाहिँ आवश्यक पर्छ। अब त्यसको लागि डेभलपर त कसैको कम्प्युटरमा देखिरहेको हुन्न एक्सेल सिटमा, त्यो भएको हुनाले फाइल मेनुमा जाने, त्यसपछि चाहिँ अप्सनमा गएपछि यहाँनिर कस्टमाइज रिबन, यति गरेपछि यहाँ डेभलपर ट्याब, यो ट्याब चाहिँ अनटिक भएर बसिरहेको हुन्छ, यसलाई टिक गरिदिने, त्यसपछि ओके। यति गरेपछि यो डेभलपर यहाँ आउँछ है। डेभलपर आएपछि जस्तै त्यो भिबिए कोड चाहिँ यहाँहरूले यो समस्या बताउनु भने जाभास्क्रिप्टको लागि तयार पार्ने चाहिँ भिबिए कोड चाहिँ एआईहरूले प्रयोग गर्न जाँदाखेरि त्यहाँबाट प्राप्त गर्न सकिन्छ। मैले पनि त्यसकै सहारा लिन्छु। भिबिए कोड मसँग रेडी छ, मैले पेस्ट गरिसकेँ, तर कहाँ पेस्ट गर्ने भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन्छु। भिबिए कोडको लागि जस्तो डेभलपर जाने, त्यसपछि यो भिजुअल बेसिक भन्ने ठाउँमा जाने, त्यसपछि इन्सर्ट, त्यसपछि मोडल भन्नेमा गएर यो ब्ल्याङ्क पेजमा आएपछि हामीले चाहिँ यहाँ पेस्ट गर्ने हो त्यो भिबिए कोड चाहिँ। जस्तै भिबिए कोड मसँग अलरेडी छ, जस्तै मैले यो मोडल 1 भन्नेमा चाहिँ यसलाई डबल क्लिक गरेर हेऱ्यो भने यहाँ चाहिँ भिबिए कोड लेखेर राखेको छ। यो कोड चाहिँ म यहाँहरूलाई मसँग जोडिने यो वाट्सएप ग्रुपमा, स्कुल IT ग्रुपमा जोडिनु हुने देशभरिका कैयौँ शिक्षकहरू र चाहिँ अन्य युट्युब च्यानलमा स्मार्ट स्कुल नेपाल च्यानल हेर्ने, सब्सक्राइब गर्नुहुने र मसँग जोडिनु हुने कैयौँ सरहरूको लागि, सर मिसहरूको लागि यो चाहिँ जतिखेर पनि सेयर गर्न सक्छु। र यो कोड मैले चाहिँ जस्तै यसमा चाहिँ एउटा चाहिँ अहिले नर्मल्ली चाहिँ एक्सेलमा हेर्दाखेरि चाहिँ यस्तो एउटा मात्रै सिट छ, सिट 1 भन्ने छ, हामीसँग अर्को कुनै सिट छैन होइन। त्यसपछि हामीले भिबिएमा गएर हेऱ्यौँ भने चाहिँ जस्तै भिबिए यहाँ गएर हेर्दाखेरि अर्को जेएस आउटपुट भन्ने एउटा जाभास्क्रिप्टको आउटपुट भनेर एउटा सिट चाहिँ आफै अटो क्रिएट हुन्छ। त्यो क्रिएट भएको सिटमा चाहिँ हामीले यहाँ कोडमा भनिरहेको छ कि त्यो चाहिँ सी कोलमदेखि होइन, सी कोलमदेखि चाहिँ डब्लु कोलमसम्मका चाहिँ अङ्कहरूलाई चाहिँ यसले त्यो कोडमा परिवर्तन गर्नको लागि बनाएको छ। यहाँ तपाईँ जतिसुकै तलसम्ममा 100 जना भए पनि केही मतलब हुन्न, जतिजनालाई पनि यसले लिन्छ। यो तलदेखि माथिसम्म टोटली चाहिँ यो कोलम एरिया चाहिँ यसले लिइरहेको छ। अब त्यो चाहिँ कोड मैले चाहिँ यहाँ डेभलपरभित्र चाहिँ भिजुअल बेसिकभित्र यहाँ छ होइन। यो कोड यसले अन्तिममा मेसेज पनि गर्छ। यहाँ पनि चाहिँ यो जाभास्क्रिप्टको आउटपुट सिट चाहिँ तयार भयो भनेर यहाँ चेवन रिच पौडेल सर भनेर भन्छ यसले, जे लेख्दा नि हुन्छ यस्तै यस्तै होइन, यसरी मेसेज पनि आउँछ। अनि यसलाई चाहिँ हामीले सेभ बटन थिच्नुपर्ने हुन्छ। यो कोड म सेयर गर्छु सबैलाई, यसमा के छ भन्ने कुरा। अब यो भिबिए कोडका बारेमा समस्या होला, त्यो भएको हुनाले यो चाहिँ यहाँहरूले मलाई सिधै कन्ट्याक्ट गर्दा हुन्छ। यसलाई मैले सेभ गरेँ र क्लोज गरेँ। त्यसपछि यो एक्सेलवाला यो चिन्हमा क्लिक गरेपछि हामी चाहिँ ब्याक फर्किन्छौँ। यहाँ आयो जस्ताको तस्तै छ, अहिलेसम्म केही भएको छैन, मात्र अघि त्यो कोड हो, त्यसलाई मैले चाहिँ एआईको माध्यमबाट जेनेरेट गरेको हो। यहाँ एउटा बटन क्रिएट गर्नुपर्ने हुन्छ। अब त्यसपछि हामी यो डेभलपर मेनुमा इन्सर्ट भन्नेमा जान्छौँ। यहाँ एउटा बटन चाहिँ बनाउन मिल्ने छ। यो बटन भन्नेलाई एकचोटि क्लिक गरेर यहाँ ड्र गऱ्यो भनेदेखि त्यो बटन चाहिँ यहाँ बन्छ। बन्ने बित्तिकै हामीले त्यो अघि भिबिए कोड बनाएको चाहिँ त्यसको चाहिँ फाइलको नाम चाहिँ यो जेनेरेट इमेज जेएस भनेको यो जाभास्क्रिप्टको लागि भनेर भनेको हुनाले यो नाम चाहिँ हामीले उतापट्टि दिइरहेछ। त्यो प्रोग्रामले यसलाई चिन्यो र यहाँनिर देखाइदिने यसलाई र ओके गरिदिने। त्यो चाहिँ अटोमेटिक अब यसरी बनेर आयो। यो भित्र एडिट गरेर यो नाम चाहिँ के गर्न मिल्छ भने हामीले सर्च गर्न मिल्छ, JAVA जाभा अनि OUTPUT, यति गरेर यसलाई चाहिँ हामीले चाहिँ ठुलो सानो पनि गर्न मिल्यो। यसलाई चाहिँ जस्तै यसो गरेर हामीले यो अक्षरहरूलाई अलि अलि मोटो यस्तो गरेर राख्न सक्छ। यो तयार भयो। अब जाभास्क्रिप्ट एउटा बटन हो, केही पनि होइन। हामीले यसलाई चाहिँ रन गराउनको लागि चाहिँ अघि हाम्रो त्यो डेभलप ट्याबभित्र भिबिए कोड चाहिँ यसलाई चाहिँ अहिले हामीले राखिदिइसकेका छ। त्यो हुनाले यो यहाँ चाहिँ माउस लाँदा चाहिँ हातको चोरौँला बन्छ। यति बन्नु भनेको अब यो एक्टिभ छ अहिलेको अवस्थामा। यसलाई एकैचोटि क्लिक गर्दा यहाँनिर म्यासेज आयो होइन। अघि हामीले उता कोडमा जे लेखाएको थियो भिबिए कोडमा त्यही म्यासेज यहाँ आयो। अब यहाँ चाहिँ एकदमै यो चाहिँ फाइनल्ली के भयो त, यो कोड चाहिँ यसरी तयार भएर आयो। यो हाम्रो जाभा स्क्रिप्टको लागि तयार भयो। अब यो एउटा कोलममा छ यो चिज, देख्दा धेरैवटा कोलममा आए पनि यो हामीले एबीको बिचमा यहाँ डबल क्लिक माऱ्यो भने यो सिङ्गलमा देखिन्छ। हामीलाई चाहिने चाहिँ यतिदेखि यति चाहिँ हो, यो हामीलाई चाहिने हुन्छ। अब म चाहिँ उतापट्टि जाभा स्क्रिप्टको कोडतर्फ लैजान्छु। अब यो एउटा च्याप्टर सकियो, किनभने हामीले अहिले यो जेएस आउटपुट र सिट वानमा हाम्रो यो इन्टरनल डाटा छ। यो डाटालाई हामीले के गर्यौँ त भनेदेखि जाभा आउटपुट क्लिक गरेर चाहिँ अलिकता लामो त लामै छ यो प्रोसेस होइन, अब गर्नलाई त केही त कठिन त होला, तर यो सिटै म सेयर गरिदिन पनि सक्छु। त्यसको लागि चाहिँ यहाँहरूले वाट्सएपको माध्यमबाट हाई भन्दै जानुहोला। आउटपुटमा भएको यो अङ्कहरूलाई हामीले के गर्न सक्छ भनेदेखि अब म दोस्रो पेजमा जाभा स्क्रिप्टको लागि अगाडि बढ्छु। जस्तै अब यो मलाई अहिले तत्कालका लागि यो पनि चाहिएन, यसलाई पनि माइनस दिन्छौँ होइन। अब अर्को कोड के छ भने जस्तै मैले नोटप्याडमा एउटा कोड तयार पारिरहेको छु होइन। यो अहिले तत्कालको लागि म यो फालिदिन्छु होइन, यो फालिदिन्छु। ल, यो अवस्थामा यति हो कोड, जम्मा यति हो, यो चाहिँ जाभा स्क्रिप्टवाला कोड चाहिँ जम्मा यति हो। अब यसको लागि हामीले त्यो कोड चाहिँ उतापट्टि हाम्रो यसमा राख्नुपर्ने बाँकी कोड भनेको चाहिँ के हो त भनेदेखि स्क्रिनसट लिए पनि हुन्छ, यति नै हो लेख्नुपर्ने। एक्सेल सिटमा छ यो आउटपुटमा भएको अहिलेको चिजलाई के गर्ने, यहाँदेखि यहाँसम्मको चिजलाई कपी गर्ने, कन्ट्रोल सी भयो। त्यसपछि हामी सिधै त्यो नोटप्याडमा जान्छौँ। नोटप्याडमा आएर यहाँनिर बसेर यसलाई कन्ट्रोल के गर्छौँ, भी गर्छौँ, यो यहाँ लागिहाल्यो होइन। यति गरेपछि अब यो चाहिँ हाम्रो चाहिँ के अरे जाभा स्क्रिप्टको कोड तयार भयो। यसलाई कन्ट्रोल ए कन्ट्रोल सी होइन। अब यसलाई माइनस गरौँ, त्यसपछि यसलाई पनि क्लोज गरिदिउँ, अब यो पनि क्लोज गरिदिउँ। अब त्यसपछि हामी एकैचोटि इमिसमा जान्छौँ। मैले इमिस लगइन गरिसकेको छु। म अलिकता थोरै ब्याकबाट आएँ। यस्तो अवस्थामा छ होइन। यहाँ जानको लागि केही फरक परेन। जस्तै यो म्यानेज इक्जामभित्र यहाँनिर चाहिँ मार्क इन्ट्री 1-12 भित्र जाने, त्यसपछि अब यहाँ क्लास इयरमा 2083, कक्षामा अब मैले 6 को तयार पारेको छु, 6कैमा जान्छु म। टर्ममा यहाँभित्रमा कुनसुकै टर्म ट्राई गर्नु। अब यसमा यो टर्म अहिले नयाँ थपिएको कुरा हो, टर्म र फाइनल टर्मका कुराहरू यहाँ छन्। जतिवटा टर्म विद्यालयले गर्छ त्यतिवटा टर्मको बारेमा नम्बर इन्ट्री गर्ने हो। खासै अब यहाँ जतिवटा देखाउँछ 3वटा टर्म र फाइनल गरेर 4वटा आवश्यक पर्दा गर्ने हो, नपर्दा नगर्ने हो। जतिवटा टर्म गरिन्छ त्यतिवटैको चाहिँ रिजल्ट आउट गर्न सकिन्छ यहाँबाट। मैले फर्स्ट टर्मलाई चुज गरेँ र लोड गरेँ। यसो गर्दाखेरि मैले यो चाहिँ यसरी नम्बर इन्ट्री गर्ने ठाउँ आयो। यदि यो नम्बर इन्ट्री गर्ने ठाउँ तपाईँहरूको आएन इनकेस भनेदेखि अब यसको पनि अर्को उपाय छ। जस्तै एडमिट कार्डभित्र जाने, यहाँनिर जस्तै क्लास के अरे इयरमा 83 अनि क्लासमा जस्तै म डिफ्रेन्टमा गएँ है त 7, टर्ममा चाहिँ फर्स्ट गरेर यति लोड गऱ्यो भने यो चाहिँ आउँदैन। त्यहाँ गयो भने के भने त्यो नम्बर इन्ट्री गर्ने ठाउँ यहाँनिर त सिम्बल नम्बर जेनेरेट भएकै छैन। यो सिम्बल नम्बर अनिवार्य रूपमा जेनेरेट भएको हुनुपर्ने छ, अनि मात्रै उता जान्छ। जस्तै मैले 6 कक्षाको चाहिँ जेनेरेट गरिसकेका हुनाले त्यहाँ चाहिँ अहिले नम्बर इन्ट्री गर्ने ठाउँ आयो यसरी होइन। यसरी जस्तै मैले यो 82 सालको अब मेरो इमिस कोड 2 लास्टको अनि 6 क्लासको 01 चाहिँ उसको सिम्बल नम्बर सिरियल नम्बरको रूपमा प्रयोग गरिरहेको छु। यसरी हामीले गर्न सकिन्छ। म नम्बर इन्ट्री गर्नेतर्फ लागेँ। यहाँनिर इयर, त्यसपछि क्लासको रूपमा 6, त्यसपछि फर्स्ट टर्म, यसलाई लोड गरेपछि हाम्रो नम्बर इन्ट्री गर्ने ठाउँ आयो। अब यसमा चाहिँ अलमा टिक लगाउने होइन। त्यसपछि फर्स्टमा नेपाली आइरहेछ। यो नेपालीको फर्स्टमा हामी 4 36 10 को वालामा हामी यहाँनिर छौँ। यो पहिलो सेलमा आएर चाहिँ राइट क्लिक गरेपछि यहाँ इन्सपेक्ट भन्ने अप्सन लास्टमा चाहिँ यहाँनिर एकचोटि क्लिक गर्ने हो। त्यसपछि यस्तो अवस्थामा आइरहेको हुन्छ। यदि कसैको चाहिँ अब यहाँ चाहिँ जस्तो यो अवस्थामा आइरहेको हुन्छ, यसलाई चाहिँ मैले कन्ट्रोलले क्लियर गरिदिउँ। जस्तै control A delete, control A delete भइरहेको छैन, सरी। अब यहाँ जाऊँ ल। यो कन्सोल भन्नेमा माथि मेनु छ एउटा कन्सोल हो। अब यहाँनिर केही कुराहरू आइरहेको हुन्छ, इनकेस यहाँनिर पेस्ट हुँदैन कहिलेकाहीँ। यदि त्यो पेस्ट भएन भने चाहिँ यहाँ चाहिँ ALLOWLO pasting भनेर PASTING LO pasting गरेर इन्टर गऱ्यो भने अब पेस्टिङको लागि चाहिँ यसले चाहिँ एक्सिस दिन्छ हामीलाई। त्यो भइसकेपछि उताको त्यो कपी गरेको चिजहरू यहाँ सजिलै चाहिँ पेस्ट हुन्छ। यहाँ मैले डन सो गरेँ, यसलाई क्लियर गरिदिउँ। अनि यो एरोको अगाडि एकचोटि क्लिक गर्ने, यहाँनिर कन्ट्रोल भी गरिदिने।
हो। अब यो हाम्रो चाहिँ यहाँ त्यो जाभा स्क्रिप्टको कोड चाहिँ हामीले ल्याएर त्यो नम्बर सहितलाई ल्याएर यहाँ राख्यौँ, मात्रै एकचोटि इन्टर थिचिदिने, इन्टर थिच्यो होइन, यो कम्प्लिट भइसकिहाल्यो। अब यसलाई के गर्ने, कन्ट्रोल ए गर्ने होइन, अथवा चाहिँ यसलाई सेलेक्ट अल गर्ने, यसरी यसलाई चाहिँ डिलिट गरिदिइहाल्ने हो। यसलाई क्लियर गर्ने, यहाँ पनि क्लियर गर्छ है, यो बटनले हामीलाई क्लियर गर्छ, क्लियर कन्सोल भनेको छ है। यो गऱ्यो भनेदेखि पुरै क्लियर भयो। अब यसलाई पनि क्लोज गरिदिने। अब यहाँ हेर्दाखेरि त्यो अहिलेको नम्बरहरू चाहिँ फाइनली रूपमा कुनै पनि कोठामा बाँकी छैन। र यतापट्टि पनि अब मैले जस्तै यो मैले नेपालीको देखाइरहेको थिएँ होइन, कुनको थियो, अलिकति माथि जाउँ, जस्तै नेपालीको थियो। अब हेर्दै जाउँ, इङ्ग्लिसमा पनि भरियो होइन, म्याथमा पनि भरियो, अनि त्यसपछि साइन्समा, सोसलमा, अनि हेल्थमा, यो हाम्रो लिखुमा पनि यसरी चाहिँ यो सबै कोठाहरूमा हामीले त्यो जे जे नम्बर दिएको थियो त्यो सबका सब सबै विद्यार्थीहरूको डिटेल रूपमा एकैचोटि भरिहाल्यो। मात्रै यसलाई सेभ गर्न साथ एक इन्टरमा भएको हो नि यो काम होइन, यसरी एकचोटि सेभ गर्न साथ चाहिँ यो नम्बरहरू चाहिँ अटोमेटिक फिल भइहाल्यो होइन। एकचोटि म फेरि गरेर देखाउँछु यहाँहरूलाई, त्यो समस्या हुन्छ कि जस्तो लाग्यो। म अलिकता ब्याक आएँ है त एकचोटि। जस्तै मैले अहिले चाहिँ नि 83 सालको क्लास चाहिँ 6 गरेर फर्स्ट टर्ममा चाहिँ लोड गर्छु है त। मैले सिम्बल नम्बर कायम गरिसकेको छु, त्यही भएर चाहिँ नम्बर इन्ट्री गर्ने ठाउँ आइरहेको हुन्छ। यहाँनिर फर्स्ट टर्ममा आएर होइन लोड गरिरहेको छु। सरी, एडमिट कार्डमा गएछ, नम्बर इन्ट्रीमा चाहिँ जानु पऱ्यो। यहाँनिर गएर 83, यहाँनिर गएर क्लास चाहिँ 6, यहाँनिर गएर फर्स्ट टर्म गरेर यसलाई लोड गरेँ मैले। आयो। यो सबै विषयहरूमा अल टिक गरेर या अलमा टिक गरिसकेपछि सबै विषयको नम्बर त ब्ल्याङ्क छ अहिले त होइन, जुनसुकै विषयको हेर्दा पनि सबका सब ब्ल्याङ्क छ, यहाँनिर कसैको नम्बर त इन्ट्री नै भएको छैन होइन। यसरी गइरहेछ है सबै चाहिँ यता यता थिच्दै जाँदा हामी ट्याब गर्दै गयो भने उता उता पनि देख्छ है, सबका सब चाहिँ ब्ल्याङ्क छ। अब यो ब्ल्याङ्क अवस्थामा एक एक कोडा गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूको कोही पनि एक्सेलको फाइलहरू चाहिँ कपी पेस्ट त यहाँ यो ठाउँमा त चल्दैन होइन कहिल्यै पनि। त्यो भएर 4मा क्लिक गर्यो, यहाँनिर फर्स्ट नम्बरमा आएर होइन, अब यहाँ गयो फेरि 4मा 4 3 के छ, 36मा चाहिँ कति छ, त्यो फेरि यो जेरोलाई पनि सेलेक्ट गरी गरिकन गर्नुपर्छ, नत्र भने लेख त्यो जेरो सहित 3 त्यहाँ बस्छ, त्यो लफडै लफडा छ। त्यो भएर यो सबै झन्झटलाई अफ गर्नुको लागि जति पनि तपाईँहरूको 50, 200, 500 जना विद्यार्थी भए पनि यो एकै झड्कामा हुन्छ। तर मात्र के गर्नु पर्यो भनेदेखि यो नोटप्याडमा चाहिँ यो जाभा स्क्रिप्ट तयार पार्नु पर्यो, चाहिने यति नै हो ठ्याक्कै चाहिँ भन्नुपर्दाखेरि। अब यो कोड मैले बनाउने कुरा उताबाट सिकाइहालेँ। म यो एक्सेलको सिट चाहिँ यो सिटै पनि तयारी भएको सिट पनि सेयर गर्छु, तर त्यसको लागि यहाँहरूले के युट्युबमा गएर स्मार्ट स्कुल नेपाललाई फलो गर्नु पर्यो होइन, लाइक सब्सक्राइब र कमेन्टहरू हेर्दै गर्नु पर्यो, कमेन्ट गर्दै गर्नु पर्यो, र त्यसपछि वाट्सएपमा चाहिँ तपाईँहरू चाहिँ जोइन हुनु पर्यो र त्यहाँबाट यहाँहरूले यो चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो मात्रै होइन, स्कुल IT ग्रुपभित्र एउटा वाट्सएप ग्रुप छ, त्यो ग्रुपबाट विभिन्न शैक्षिक कुराहरू विद्यालयलाई चाहिने कैयौँ कुराहरू चाहिँ सेयर गरिरहेको हुन्छु मैले। यहाँहरूले त्यहीँबाट पनि सुविधा पाइरहनु भएको छ जस्तो लाग्छ। विभिन्न रिजल्ट सिटहरू होइन, यस्ता यस्ता विभिन्न सिटहरू तयार पारेर सेयर गरिरहेको हुन्छु, यहाँहरूले पनि त्यही माध्यम प्रयोग गरेर चाहिँ लिन सक्नुहुन्छ है त। ल, म फेरि पनि यो चाहिँ यो माथिको दुईटा लाइन उता लेखिसकेको हुनाले यो माथिको दुईटा लाइन कपी गर्नु पर्दैन। यो त्योभन्दा बाँकीको यो लास्टसम्मको चिजलाई हामीले जाभा स्क्रिप्ट चाहिँ तयार पारेको यो कोड जुन भिबिए कोड यहाँदेखि बनाएको हो, यसलाई एकचोटि क्लिक गर्न साथ यो भिबिए कोड लेखेको भरमा यो दोस्रो सिट तयार भएको थियो होइन, त्यो सिट हामीले यहाँ पाइरहेछ, यसलाई कपी गर्ने हो। अब त्यसपछि नोटप्याडमा मैले एउटा जाभा स्क्रिप्ट लेखिरहेको छु, त्यो जाभा स्क्रिप्ट पनि विभिन्न एआई प्रयोग गरेर लेख्न सकिन्छ यहाँहरूले जान्नुभयो भनेदेखि होइन। अब यो अवस्थामा छ, यसलाई मात्रै कन्ट्रोल भी गर्ने, त्यो आइहाल्यो होइन। यसलाई के गर्ने, अब यो तयार भयो, यसलाई कन्ट्रोल ए कन्ट्रोल सी यसलाई माइनस गरिदिउँ। अब त्यसपछि हामी कहाँ जानु पर्यो, इमिसमा जानु पर्यो सिधै होइन त। ल, इमिसमा जानु पर्यो। सबभन्दा फर्स्टमा रमाइलो त एकै झड्कामा छ, यही हो है रमाइलो भनेकै। मसँग जाभा स्क्रिप्ट कोड तयार भइसक्यो, कुनै कोठामा कुनै नम्बर भरेको छैन अहिलेसम्म, सबका सब खाली छ, सबका सब खाली छ, लास्टैसम्म खाली छ है। लास्टको विषयको नाम पनि देखिहालिरहेछ है, यो पनि खाली छ। यस्तै गरी कोही पनि कोठा चाहिँ खाली छैन। अब म नेपालीमा आउँछु है, सबभन्दा फर्स्टमा नेपालीमा यो 4 कोठामा आएँ, यहाँ आएर राइट क्लिक गरेपछि यहाँनिर इन्सपेक्ट भन्ने लास्टमा चाहिँ राइट क्लिक गरेपछि देख्छ त्यो चिज, यहाँ जाने। अब त्यसपछि हामी यहाँनिर कन्सोल भन्ने छ, यसलाई यो मेनुलाई एकचोटि क्लिक होइन।
अब मेरो यहाँ ब्ल्याङ्क आयो, यहाँहरूको नआउन सक्छ। यदि त्यो आएन भने एलो पेस्टिङ भनेर यहाँनिर लेखेर इन्टर गर्नुभयो भने तपाईँहरूलाई पेस्टको लागि एक्सिस दिन्छ यो जाभा स्क्रिप्टले। त्यही भएर हामीले मेरो त अहिले अलरेडी एलो भइसक्यो। अब म कन्ट्रोल भी गर्छु, त्यो आयो। अब तल तपाईँको यहाँनिर कन्सोल सबै विद्यार्थीको विवरण सफलतापूर्वक भरियो भन्ने मुनिपट्टि कर्सर छ है, मात्रै एक इन्टर गर्ने हो, अहिलेसम्म भरिएको छैन है, मात्रै एक इन्टर गर्ने हो होइन। एक इन्टर मैले गरेँ, सकियो। अब केही पनि गर्नु परेन होइन। यहाँनिर सबै विद्यार्थीहरूको डाटा चाहिँ भइसक्यो। अब यो सर र के गर्ने, सबैलाई क्लियर गरिदिने। यहाँनिर आएर क्लियर हुन्छ है, क्लियर अल गर्यो, यसलाई क्लोज गर्यो। अब यहाँ आएर हेर्दाखेरि खरर सबै एक मात्रै इन्टरमा चाहिँ यो सबका सब नम्बर इन्ट्री भयो। मात्रै यसलाई तल आएर के गर्ने, सेभमा क्लिक गर्ने। यति गर्दाखेरि हाम्रो इमिसको कुनसुकै कक्षाका डाटाहरूलाई सहजै, एकदमै सहजै तरिकाले भर्न सकिन्छ। यो मैले इमिसको बारेमा यति सजिलै, जस्तै यहाँबाट अन्तबाट कपी पेस्ट यो नचल्ने ठाउँमा यति सहजै नम्बर भर्ने तरिका यहाँहरूलाई गाइड गरेँ। अब हेर्नुहोला, यहाँहरूले सिक्नुहोला र यदि त्यहाँभित्रमा कुनै समस्या पऱ्यो भने यहाँहरू कन्ट्याक्टमा पनि आउन सक्नुहुन्छ। मैले अघि नै भने वाट्सएपमा मेरो 9841401086 यहाँहरूले मेरो अरू अन्य च्यानलहरूमा पनि मैले आफ्नो कन्ट्याक्ट वाट्सएप नम्बर सेयर गरिरहेको छु होइन। त्यहाँबाट यहाँहरूले हेरेर त्यो चिज चाहिँ यहाँहरूले मसँग चाहिँ सहकार्य गर्न सक्नुहुन्छ। यहाँहरूलाई जति जाने त्यो कुरा सेयर गर्दै जानेछु। यहाँहरू जस्तै म पनि सिक्ने क्रममा आउँछु जहिले कहिले, किनभने सिकाइ कहिले अन्त्य हुँदैन र जति जाने पनि आखिर सिकाइका क्रमहरू सधैँभरि त्यो अपूर्ण नै भइरहेका हुन्छन्। त्यही भएर यहाँहरूलाई मैले यो एउटा एकदमै सहज र हालसम्म सायदै मान्छेहरूले गरिरहेको हुनुहुन्छ सायद यस्तो खालको काम, त्यो कुरा मैले विभिन्न एआईको माध्यम र आफ्नो केही एउटा होइन दिमागमा एउटा प्रश्न आएपछि त्यसको समस्याको समाधान खोजिने हो। त्यो भएको हुनाले त्यसलाई समाधान गर्नका लागि खोजिएको प्रयास सफल भएको छ। यहाँहरूलाई यो कुरा सेयर गर्दै चाहिँ आजको कार्यक्रम चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु होइन। यो सिट पनि यहाँहरूलाई मैले चाहिँ सेयर गर्न चाहन्छु। जो कोही चाहिँ मसँग यदि कोड लगायतका यो सिट चाहिँ एक्सेल सिट जुन मैले भिबिए तयार पारिरहेको छु त्यो चाहिँ मैले यहाँहरूलाई सेयर गर्नको लागि तयार हुन्छु। हस्, मैले यति भन्दै आजको यो हाम्रो इमिस चाहिँ अपडेट गर्ने एउटा तरिका होइन, सहजै चाहिँ नम्बर फिल गर्ने तरिकाको बारेमा चाहिँ यहाँहरूलाई गाइड गरेँ। यहाँहरूले कस्तो लाग्यो सबैले आफ्नो प्रतिक्रिया चाहिँ जनाउनु होला, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।